Hello, welcome to study channel. नेपाल विद्युत प्राधिकरणको प्राविधिक दशौं तहको प्रश्नपत्र ल्याएर उपस्थित भएकी छु। प्रश्नपत्र 1 2076 साल कार्तिक 18 गते भएको प्रश्न 1 मा रहेको थियो, कम सरकार बढी शासन, लेस गभर्नमेन्ट मोर गभर्नेन्सको अवधारणा अगाडि आउनुको कारणहरूको तर्कयुक्त प्रस्तुति दिनुहोस्। प्रश्न 2, सेवा प्रवाहमा स्थानीय तहको शासनको प्रभावकारिता स्पष्ट पार्नुहोस्। प्रश्न 3, नेपाल विद्युत प्राधिकरणमा आर्थिक नियन्त्रण सम्बन्धमा भएका व्यवस्थाबारे चर्चा गर्नुहोस्। प्रश्न 4, संगठनको प्रकारले सार्वजनिक प्रतिष्ठानको सफलतालाई प्रभावित गर्छ, तर संगठनको प्रकारको पहिचान जहिले पनि समस्यामूलक हुन्छ। निगम पब्लिक कम्पनीको तुलनात्मक असल पक्ष र परिसीमाका सन्दर्भमा उक्त कथनको चर्चा गर्नुहोस्। प्रश्न 5, परियोजना निर्माणका आधारहरूलाई समयबद्ध र कम खर्चिलो बनाउन कसरी सकिन्छ, प्रकाश पार्नुहोस्। प्रश्न 6, सक्षम व्यवस्थापनमा नेतृत्व, उत्प्रेरणा, सामूहिक कार्य, निर्णय प्रक्रिया, नियन्त्रण र समन्वयको महत्त्वपूर्ण भूमिका हुन्छ। यी विषयहरूको नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनको सन्दर्भमा संक्षिप्त विवेचना गर्नुहोस्। उत्तरदायित्वलाई सार्वजनिक प्रशासनमा कसरी प्रयोग गरिन्छ स्पष्ट पार्नुहोस्। एथिक्स, मोरालिटी र कोड अफ कन्डक्ट के बीच के कति फरक पाउनुहुन्छ? नेपाल विद्युत प्राधिकरणलाई मोरल अर्गनाइजेसनको रूपमा स्थापित गराउन के कस्ता सुधार गर्नुपर्ला उल्लेख गर्नुहोस्। प्रतिभा व्यवस्थापनको अवधारणा सार्वजनिक संस्थाहरूमा लागू गर्न कुन हदसम्म व्यवहारिक हुन्छ, तर्कयुक्त धारणा राख्नुहोस्। सार्वजनिक प्रशासनमा नेगोसिएसन स्किल्स अति महत्त्वपूर्ण विषय हो भन्ने कुराको पुष्टि गर्नुहोस्। खण्ड ख, प्रश्न नम्बर 11, जग्गा मुआब्जा सम्बन्धी समस्याले नेपाल विद्युत प्राधिकरणका कैयौं आयोजनाहरू प्रभावित भएका छन्। जग्गा मुआब्जा सम्बन्धमा देखिएका समस्याहरूको सन्दर्भमा जग्गा प्राप्ति ऐन 2034 मा भएका व्यवस्थाहरूको समीक्षा गर्नुहोस्। प्रश्न 12, देश सङ्घीय स्वरूपमा रूपान्तरण भएको सन्दर्भमा नेपाल विद्युत प्राधिकरणको सङ्गठन पुनर्संरचना कसरी गर्न सकिन्छ, कसरी गर्न सकिएला? तीन तहका सरकार बीच कसरी सञ्जालीकृत शासन सञ्चालन गर्न सकिन्छ, सुझाव दिनुहोस्। छोटकरीमा लेख्नुहोस्। क एनर्जी ब्याङ्किङ, ख एनर्जी सेक्युरिटी। विकास भनेको मानव मूल्यसँग जोडिएको विषय हो भन्ने भनाइलाई विकास प्रशासनको सन्दर्भमा विश्लेषणात्मक प्रस्तुति दिनुहोस्। र अन्तिम प्रश्न, नेपाल विद्युत प्राधिकरणको कारोबारको प्रवर्धन, प्रसारण र वितरणलाई एकै ठाउँमा राखुन्जेल विद्युत विकास सम्भव छैन भन्नेहरूसँग कतिको सहमत हुनुहुन्छ? विद्यमान परिस्थितिलाई समेत मध्यनजर राख्दै तर्कयुक्त धारणा प्रस्तुत गर्नुहोस्। Thank you.